आखिर ठूलो मान्छे बन्नुको मतलब के हो? यो एउटा यस्तो प्रश्न हो, हैन त, जसले हामी सबैलाई कहिले न कहिले घोत्लिन बाध्य बनाउँछ। ल, आज हामी यही गहिरो प्रश्नको उत्तर खोज्ने एउटा सानो बालक उत्तमको कथामा डुब्नेछौँ।
यो सल्लाह, यो अपेक्षा कति धेरैले सुनेको होला, होइन त? सुन्दा कति परिचित लाग्छ। हो, यहीँबाट सुरु हुन्छ हाम्रो कथाको खास द्वन्द्व। हजुरआमाको यही एउटा सामान्य लाग्ने वाक्यले उत्तमको मनमा एउटा यस्तो यात्रा सुरु गराइदिन्छ जहाँ ऊ महानताको परिभाषा खोज्न निस्कन्छ।
ल, अब भेटौँ हाम्रो कथाको मुख्य पात्रलाई। उत्तम कक्षा 5मा पढ्ने एक जिज्ञासु बालक। उसको वरिपरि भएका सबैको एउटै मात्र चाहना छ, उत्तम पढेर ठूलो मान्छे बनोस्।
अनि यो आवाज एक ठाउँबाट मात्र आउँदैन। हजुरबुबा, हजुरआमा होस् वा मामा माइजू, जोसुकै आफन्त भेटे पनि सबैको मुखमा एउटै कुरा झुन्डिएको छ, ठूलो मान्छे बन्नुपर्छ। सोच्नुहोस् त, उत्तमको त्यो कलिलो दिमागमा कस्तो दबाव पर्दो हो, एउटा यस्तो लक्ष्य पूरा गर्नुपर्ने जसको अर्थ नै उसलाई थाहा छैन।
अब यही लगातारको दबाव र के हो के हो भन्ने अलमलले उत्तमको जिज्ञासु मनमा एउटा प्रश्न जन्माउँछ। हेर्दा सामान्य, तर वास्तवमा एकदमै गहिरो।
हो, प्रश्न यही हो, आखिर यो ठूलो मान्छे भनेको चाहिँ को हो त? सुन्दा यो एउटा बच्चाको सामान्य जिज्ञासा जस्तो लाग्न सक्छ, तर यो त वयस्कहरूको यो जटिल संसारलाई बुझ्ने उसको पहिलो अनि सबैभन्दा महत्त्वपूर्ण प्रयास हो।
ल, अब उत्तम आफ्नो प्रश्नको जवाब खोज्ने मिसनमा निस्कन्छ। उसले आफ्नो वरिपरि हेर्न थाल्छ। समाजमा अलि शक्तिशाली, अलि सम्मानित देखिने मान्छेहरू को को छन् भनेर नियाल्न थाल्छ। यो शक्तिको पहेलीको धागो कहाँबाट समात्ने ऊ त्यही कोसिसमा लाग्छ।
हेरौँ है, उसको दिमाग कसरी चल्छ। सुरुमा उसलाई लाग्छ, ए, स्कुलको हेड सर नै ठूलो मान्छे होलान्। तर अह, हेड सरले त पुलिस अङ्कललाई देख्ने बित्तिकै सलाम ठोक्नुहुन्छ। ओहो, त्यसो भए त पुलिस अङ्कल पो झन् ठूलो मान्छे रहेछ। तर फेरि एउटा समस्या, पुलिस अङ्कलसँग त सबैजना डराउँछन्। जोसँग डराउनु पर्छ ऊ कसरी ठूलो मान्छे हुन सक्छ र? अनि उसको नजर पर्छ सेतो कोट लगाएका डाक्टरमा। हो, डाक्टरले बिरामीलाई निको पार्छन्, सबैको राम्रो गर्छन्। उत्तमलाई लाग्छ, ल, जवाफ त यही रहेछ।
तर कथामा एउटा नयाँ मोड आउँछ। ठ्याक्कै जब उत्तमलाई लाग्छ कि उसले जवाफ भेटायो, त्यही बेला उसको शिक्षक र हजुरआमाबाट दुईवटा बिल्कुलै फरक फरक परिभाषाहरू आउँछन्। अब उसको अलमल झन बढ्छ।
पहिले सुनौ शिक्षकको कुरा। उहाँको विचारमा ठूलो मान्छे भनेको त ज्ञानी मान्छे हो, जसले सबैको भलो चिताउँछ, राम्रो काम गर्छ र जसलाई सबैले कस्तो असल मान्छे भनेर चिन्छन्। यो परिभाषा त उत्तमले सोचेको डाक्टरको चित्रसँग ठ्याक्कै मिल्न गयो।
हो, खास द्वन्द्व सुरु हुन्छ अब। एकातिर छ शिक्षकको परिभाषा, जहाँ ज्ञान, विवेक र भलाइ महत्त्वपूर्ण छ। अनि अर्कोतिर छिन् हजुरआमा। उहाँका लागि ठूलो मान्छे भनेको जसले टन्न पैसा कमाउँछ, जसको ठूलो घर छ, जो समाजमा शानले हिँड्छ। अब उत्तमको लागि प्रश्न झन गाह्रो भयो, महानता भनेको विवेक हो कि सम्पत्ति?
उत्तमको मनभित्र यो बहस चलिरहेकै थियो। त्यही बेला बाहिरी संसारमा एउटा यस्तो घटना घट्छ जसले उसलाई किताबका परिभाषा वा दर्शनले भन्दा पनि कता हो कता शक्तिशाली र स्पष्ट जवाफ दिन्छ।
एक्कासी त्यही नेताको घर बाहिर मान्छेहरूको ठूलो भिड जम्मा हुन्छ। याद गर्नुहोस् है, यिनै नेताको उदाहरण लिँदै हजुरआमाले ठूलो मान्छे भनेको यस्तो हुन्छ भन्नुहुन्थ्यो। अनि भिडबाट पहिलो नारा गुन्जिन्छ, यस्ता नेता चाहिँदैन। कुरा प्रष्ट छ, जनताले उनलाई ठाडै अस्वीकार गरिरहेका छन्।
विरोधको आवाज झन्झन चर्काउँदै जान्छ। अनि दोस्रो नाराले त्यो भिडको रिसको कारण पनि छर्लङ्ग पार्छ। नेतामाथि देश लुटेको, भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको रहेछ।
अनि यो अन्तिम नाराले त सबै कुरा पानी पानी बनाइदिन्छ। हजुरआमाले आदर्श मानेको शानले हिँड्ने ठूलो मान्छे त वास्तवमा जनताको नजरमा एउटा भ्रष्ट अपराधी पो रहेछ।
वास्तविक जीवनको यो एउटै घटना, यसले उत्तमको मनमा चलिरहेको त्यो ठूलो द्वन्द्वलाई एकै झट्कामा समाप्त गरिदिन्छ। अब ऊ महानताको वास्तविक अर्थको नजिक पुग्छ।
मतलब जो धन र प्रतिष्ठाको प्रतीक थियो, ऊ त भ्रष्ट रहेछ। यो तितो सत्यले हजुरआमाको त्यो पैसा र पदमा आधारित ठूलो मान्छेको परिभाषालाई उत्तमको दिमागबाट चकनाचुर पारिदिन्छ।
अनि त्यही क्षण उत्तमले आफ्नो निर्णय गर्छ। उसले त धन र शक्तिको बाटोलाई ठाडै अस्वीकार गर्छ र एउटा नयाँ आदर्श छान्छ। त्यो हो आफ्नै बुबा, जसको इमान्दारी र निष्ठालाई उसले सधैँ नजिकबाट देखेको छ, सम्मान गरेको छ।
अब उत्तमको लागि परिभाषा एकदमै सफा छ। साँचो ठूलो मान्छे त्यो होइन रहेछ जोसँग शक्ति वा पैसा छ। बरु ठूलो मान्छे त त्यो हो जो असल छ, जो गुणी छ, ठिक उसको बुबा जस्तै, जसलाई सबैले उहाँको राम्रो चरित्रको लागि सम्मान गर्छन्। अन्तमा उसले के बुझ्यो भने असल मान्छे हुनु नै साँच्चै ठूलो मान्छे हुनु रहेछ।
उत्तमले त आफ्नो लागि जवाफ भेट्टायो, तर यो प्रश्न हामी सबैको लागि पनि त हो। धन, शक्ति वा चरित्र, आखिर महानताको साँचो परिभाषा के होला?